हिजो के के कुरा अलिकति त्यो हेरौँ। हामी सुरुमा के गरौँ भन्दाखेरि हिजो हामीले जे कुरा गऱ्यौँ भन्नाले यो एकछिन है, ठिकै छ, हामी रिज्युम गरौँ। हामीले हिजो गरेको थियौँ, हामीले हिजो के एडिटरबाट चाहिँ त्यो टेक्स्ट कसरी ल्याउने भन्ने टेक्स्ट कन्टेन्ट त्यो घरमा त्यो हामीसँग त्यो टेक्स्ट हामी त्यो एडिटरबाट त्यो ल्यायौँ। अनि नेक्स्ट हामी के गरौँ भन्दाखेरि फेरि त्यो कन्टेन्टलाई चाहिँ हामी एउटा एपिआई बनाएर चाहिँ त्यो एपिआईमा चाहिँ पठाऊँ है त। अनि एपिआईमा पठाएर एपिआईले भन्दाखेरि त्यो टेबलमा चाहिँ त्यो कुरा इन्सर्ट गर्नु पऱ्यो। हामी यति गरौँ। सो हाम्रो फर्स्ट प्रब्लम चाहिँ हामीले चाहिँ कन्फरेन्सकोमा दिएको दिनुभएको छैन होला। फुल भइरहेछ यसमा। हो लिनु है त मन किन भन्दा मनमा त्यति साह्रो हाम्रो त्यो नयाँ कुराहरू छैन। त्यो हाम्रो तपाईँको त्यो मन 2.0मा चाहिँ तपाईँको हाम्रो माइएसक्यूएल पनि छ, मङ्गोडिबी पनि छ, दुइटै छ। दुइटैमा एक एकवटा प्रोजेक्ट छ। अन्त डकर, कुबरनेटिज, स्वामहरू भन्ने कुरा छ। अनि त्यही माथि तपाईँको टाइप स्क्रिप्टमा छ है त हाम्रो त्यहाँनिर जम्मै कोडहरू। हाम्रो टाइप स्क्रिप्ट भनेको के हो त्यो पनि हेरेको छौँ र रिडक्स पनि हामीले त्यहाँनिर डेप्थमा कतिदेखि कति छ भन्नु टाइम तपाईँको भन्छ है त। त्यसरी बेलुका भने चाहिँ हाम्रो टाइम भनेको तपाईँको 7 बजीबाट होला है, यही टाइमबाट छ, 5देखि 6:30सम्म छ, 5 PM देखि। अब त्यो धेरै कुरा छ है कुराहरू अलिक मोडर्न तपाईँको के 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 टुल्स गर्छ मान्छेले है, त्यहाँनिर छ। सो लिनु भन्छ लिनु है। प्राइस पनि एकदम एबल छ है त। त्यो कुरा हेरौँ। टाइप के भन्नु स्क्रिप्टमा गर्ने हो यो नोदेखि हजुर अथवा फ्रन्ट पनि टाइप स्क्रिप्ट हुन्छ, ब्याक टाइप स्क्रिप्ट हुन्छ है त। तपाईँ तेल हामीले हाम्रो टिम छ। हाम्रो स्टप फेरि ट्राई गरौँ। मेरो यो स्लाइड भयो त। एकचोटि हाम्रोमा के आयो, स्टार्ट गरौँ फेरि। सो अर्गनाइजेसन हामी एउटा क्रिएट गरौँ कुनैको। हामी यहाँ हेरौँ है त, हाम्रोमा इरर के आउँछ।
हाम्रो धेरै स्लो भइरहेछ है त्यो कुरा। एक्चुअली हामी यहाँ हेरौँ, हामीले सायद मिस्टेक त नगरेको गर्ने हो, फेरि ट्राई गर्न। साइटै स्लो हो के हो? हाम्रो यो कुरा छ। हामीले गरेको क्वेसन र मलाई नोड जेएस भनेको के हो, त्यसले केही आफ्नो इलाबोरेसन गरेको हुन्छ क्वेसन, अनि त्यही अनुसार इमेज पनि हाल्न पायो है त। मलाई केही इरर आएको छ भने उसकोमा उसले मल्टिपल इमेजेसहरू हाल्न पायो। मैले मल्टिपल फाइल्स कसरी ह्यान्डल गर्ने त्यो कुरा हेरेको छौँ है त। कोरा जस्तै भयो है सर भन्नुभएको छ। कोरा जस्तो भयो, कोरा तपाईँको यो आर्किटेक्चरमा छैन है त। कोरा यो चाहिँ तपाईँको भन्नाले एक एकजनाले जम्मैले युज गर्नु पायो, एक एकवटा कम्पनीको आफ्नो एउटा अर्गनाइजेसन बनाएर र एउटा युजरले मल्टिपल अर्गनाइजेसन पनि बनाउनु पायो है। त्यो कुरा छ। सो यहाँनिर अब हाम्रो उसले मल्टिपल यसरी स्क्रिनसटहरू उसले हेर्न पाउँछ है त। क्वेसन भयो यो। अब हामी के गर्ने आज भन्दाखेरि अब कसैले एन्सर पनि दिन पाउनु पऱ्यो है त। यहाँनिर लाइक नोड जेएस भनेको चाहिँ यो हो भनेर, this is node JS भनेर केही कसैले एन्सर दिन पाउनु पऱ्यो। हामीले त्यो एन्सर पनि आज ह्यान्डल गर्नुपर्ने हुन्छ है त। सो त्यो एन्सर दिँदाखेरि हाम्रो यो कुरा पनि छ, बोल्ड पार्न पनि मिल्यो उसले। अनि त्यो छ है त। Answer I got that job, thank you for the information भन्नुभएको छ। कुन कुन जब पाउनुभयो तपाईँले? एक्चुअली त्यो कोडबेसवाला के छ स्यालेरी भनौँ मान्छेले माइक खोल्दा कुराबारे, किनभने अलिकति क्लियर हुँदै कुराबारे तिनीहरूले कोल्याब गरौँ कि गरौँ भनेको भनिछ मलाई।
त्यही थियो नि, वर्डप्रेस सपिफाईवाला थियो नि।
हजुर।
हो, त्यहीवाला। लाइक इनिसियली अहिले त प्रोभिजन पिरियडमा राख्ने भने फर्स्टमा।
हजुर।
इन ह्यान्ड चाहिँ त्यही 30सम्म दिन्छ अरे, इन ह्यान्ड क्यास स्टार्टिङमा। ठिकै छ, अब अन साइटै हो नि त। 30K।
कहाँ रहेछ?
त्यही ललितपुर।
प्रोभिजन भने के गर्न लाग्छ तपाईँलाई?
लाइक काम पनि गर्ने अनि अलिक ट्रेन पनि गराउने।
यसको स्यालेरी दिँदैन?
दिन्छ, 35 दिन्छ अरे, के के काटिन्छ पिएफसिएफ, 30 इन ह्यान्ड मिल्छ अरे भन्दै थिएँ।
ए।
2 गते जोइनिङ छ अब आउँदो यो महिना नै, मैले अर्को महिना गरेँ लाइक माघको।
उनीहरूले त्यही कम्पनीमा आयो कि तपाईँलाई अर्कोमा लग्यो?
त्यही कम्पनीमा, त्यही वर्का सोसियल भन्ने थियो।
कम्पनीको नाम के भन्नुभयो?
कम्पनीको नाम यो थियो है एकछिन, ORKASOCIALS। अब यो एक्ज्याक्टली के प्रोनाउन्स गर्ने, वर्का सोसियल समथिङ।
एक्चुअली टाइप मलाई स्क्रिन दिनु त्यहाँनिर मिटमा।
मैले पठाइसकेँ।
सर्च गरौँ। उनीहरूले क्वेसन लाइक उसले अर्कै कम्पनीमा अर्कै ब्याकवर्ड सर्भिस भनेर भनेको थियो।
यही वाला एसइओ कम्पनी रहेछ, लाइक यिनीहरू बाहिरको क्लाइन्टहरूसँग काम गर्ने रहेछ नि, सपिफाई रिलेटेड।
हजुर। हजुर।
त्यही टास्क दिएको थियो, यस्तो बनाउनु सक्नुहुन्छ भनेर, अनि मैले बनाएको थिएँ। फेरि इन्टरभ्यू भयो, बेसिक क्वेसन सोध्यो फेरि।
तपाईँलाई के बस्ने भन्ने केटा?
नै लाइक त्यो मान्छेले चाहिँ मलाई त्यसको यसको करियर पेजमा मेल पठाउनु भनेको थियो आफ्नो सिभीलाई। फेरि त्यहाँको एचआरसँग कुरा भएर एचआरबाट त्यहाँको डेभलपर टिमले इन्टरभ्यू लिएको थियो।
हजुर। त्यसो भए त्यो मान्छे पनि आज एजेन्टै काम गर्दो रहेछ है बिचमा। भन्न चाहिँ हाम्रो स्टुडेन्ट।
ओके, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। त्यसले चाहिँ मलाई जस्ट योमा पठाउनु भनेको थियो, फेरि मैले गरेको थिएँ। अब त्यो मान्छे त्यहाँको हो कि होइन मैले त्योसँग कुरै गरेन, जस्ट त्यसले इन्फर्मेसन दियो यो मेलमा पठाउनुहोस् भनेर।
हजुर।
फेरि मैले डाइरेक्ट एचआरसँगै कुरा गरेको त्यो मान्छेसँग त।
तपाईँको कुन कुन पोजिसनमा जब भयो? WordPress developer.
Web developer भनेर अब त्यो भन्ला थियो वर्डप्रेसमै काम नहोला, हाम्रो अरू पनि होला, मेबी ब्याकएन्डमा जानु पर्ला, तर त्यो कम्पनीको रिक्वायरमेन्ट अनुसार स्विच गर्न सक्नुहुन्छ भन्नुभएको थियो। मैले भने ओके हुन्छ त्यो।
ठिकै छ सरलाई बधाई छ है त।
धन्यवाद।
2 दिनमा आज दुईजनाले पाइसक्नुभयो। तपाईँले फोन पठाउनु है।
मैले अस्ति त्योमा पठाइसकेको थिएँ हजुरलाई सर्टिफिकेटको लागि ह्याकाथनको।
त्यो त म तपाईँलाई अझ कङ्ग्रेचुलेसन पोस्ट हालिदिन्छु है त हाम्रोबाट।
हुन्छ।
आजमा तपाईँको दुईजनाबाट भएछ 24 घन्टामा भनौँ न, हिजो एकजनाको पनि इन्टर्नसिप लागेछ।
नै मलाई चाहिँ हिजो आजै पठाएको मैले तिनीहरूलाई अफर लेटरमा साइन गरेर त, तर कुरा त अस्तिदेखि भएको थियो, आज मैले पठाइदिएँ उनीहरूलाई अफर लेटरमा साइन गरेर।
हजुर,
आजै भनौँ हाम्रो मेन फाइनलाइज भएको।
ठिकै छ, तपाईँलाई कङ्ग्रेचुलेसन है त।
हजुर, thank you sir.
Congratulation post. ठिकै छ, अझै आउ त जम्मै आउँछ, गर्नु पऱ्यो है त। ठिकै छ, हामीले आफ्नो आफ्नो कोर्स टेनमा हाम्रो चाहिँ यो एन्सर चाहिँ छ, यो एन्सर चाहिँ त्यहाँ माथि यो एन्सर चाहिँ हामीले ब्याक एन्डसम्म पुगाउनु पऱ्यो। फर्स्ट थिङ त यो एन्सर निकाल्ने भनेर त्यो कुरामा हामीले अलिकति ब्रेन स्ट्रम गरौँ है त। मैले लाइक त्यहाँ डिएफएसएस डिएफएस भनेर क्युमा हालिरहेको छु। यो टेक्स्ट चाहिँ मैले यहाँबाट कसरी है त, त्यो कुरामा हामीले अलिकति ब्रेन स्ट्रम गर्दा हामीले यो भन्दा त्यसो यहाँनिर एउटा मिट भन्ने एउटा बटन चाहियो, त्यसमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो यो टेक्स्ट निकाल्नु हाम्रो फर्म हामीले एउटा भ्यालु निकाल्छ। त्यस्तै गरी हाम्रोबाट निकाल्नु पऱ्यो। सुरुमा त हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हाम्रो एउटा केमा ऱ्याप गरौँ है त कुरालाई। अनि फेरि हामी एउटा बटन पनि हालौँ। बटनमा चाहिँ क्लिक गरेपछि हाम्रो टेक्स्ट आउनु पऱ्यो। हाम्रो यसमा त सिङ्गल क्वेसन भन्ने पेजमा होला सायद। सो हाम्रो यो एडिटर यहाँ छ डिप, यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि फर्ममा ऱ्याप गरौँ है, फर्म ट्यागमा। सो हामीलाई चाहिँ त्यहाँबाट सबमिट गर्न सजिलो हुन्छ। फर्मभित्र आएर मैले ऱ्याप गरेँ र हामीलाई नेक्स्ट के पनि चाहियो यहाँनिर भन्दाखेरि एउटा बटन पनि चाहियो। के गरौँ, बटन तपाईँको यसलाई सबमिट भनेर गरिदिउँ। यो बटन सबमिट गर्दाखेरि चाहिँ हाम्रो टेक्स्ट निकाल्नु पर्ने हुन्छ। यो फर्मलाई के आइडी दिउँ है त, किनभने हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ तल जिएसबाट। आइडी is equal to के एन्सर फर्म भन्छ मैले केही दिएँ एउटा। सो हाम्रो नेक्स्ट काम भनेको चाहिँ अब के छ भन्दाखेरि बटनमा क्लिक गर्यो भने चाहिँ हामीले यो टेक्स्ट यहाँभित्र कन्टेन्ट निकाल्नु पर्ने हुन्छ है त। सो हामी तलपट्टि आऊँ, यहाँनिर के गरौँ भन्दाखेरि सुरुमा त हामी यो फर्म सिलेक्ट गरौँ है त। Document dot query selector get element by ID छ भने हाम्रो आइडी छ भने यसरी के छ हाम्रो आइडीको नाम एन्सर भन्ने छ। कपी गरेँ, यसमा हामी इभेन्ट हालिदिउँ। त्यसले सबमिट गर्न खोज्यो भने फर्म अब के गर्ने भन्ने कुरा आउँछ यहाँनिर है त। भने के गरौँ हामी यहाँ तपाईँको नेक्स्ट हाम्रो एउटा लिसनर हुन्छ फङ्सन, त्यसमा इभेन्ट आइरहेको हुन्छ। फर्स्ट हाम्रो रिफ्रेस हुँदैछ हुन्छ, हामीले त्यो प्रिभेन्ट गर्नुको लागि हामीले इभेन्ट डट प्रिभेन्ट भन्ने हामीसँग है त। Page refresh as a get request चाहिँ हाम्रो डेटा नजाने भनेर हामीले यो गर्नुपर्ने हुन्छ। हाम्रो फङ्सन सरी फङ्सनै गरौँ है त। यो कुरा छ। नेक्स्ट कुरा हाम्रो टास्क भन्ने कन्टेन्ट कसरी निकाल्ने भन्ने कुरा। हिजो हाम्रो ट्राई गरेँ भन्दा उसले एउटा दिएको रहेछ, लाइक उसले हामीलाई एउटा मेथडहरू युज गरेको थियो, मेथड युज गरेर त्यो प्रोपर युज गरेर चाहिँ हामीले यो माथिको डेटा चाहिँ निकाल्न सक्छौँ है। भन्नाले म यसलाई के केही नाम दिन्छु भनेर एउटा फङ्सन आउँछ यहाँनिर। हाम्रो रुलको कन्टेन्ट चाहियो। हाम्रो उसलाई के छ भन्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ माथि क्युल भन्ने छ, क्युल डट के छ भन्दाखेरि हाम्रो रुट डट इनर एचटिएमएल चाहिँ हामीले हेरेको थियौँ है त। सायद त्यो कुरा तपाईँको डकुमेन्टेसनमा पनि हामीले अलिकति हेरेको थियौँ, त्यहाँ पनि हाम्रो यो कुरा थियो है त। अब यति गऱ्यो भने चाहिँ हामीलाई उसले हाम्रो यहाँनिर के लेखेको छ त्यो कुरा रिटर्न गर्दो रहेछ है त। अब यो फङ्सन कतिखेर ट्रिगर गर्ने, भन्दाखेरि हजुर उसले गर्छ त्यति बेला हामीले ट्रिगर गरेर यसले चाहिँ हाम्रो त्यहाँको डेटाभित्र के छ हाम्रो त्यो डेटा दिन्छ। सो यहाँ आएर गेट एडिटर कन्टेन्ट हामीले ट्रिगर गर्ने सब्मिट हुन्छ। यसले हामीले गरेको छ भनेपछि त्यो डेटा दिइरहेको छ हामीलाई, त्यो होल्ड गरौँ यहाँनिर कन्स्ट एउटा एन्सर त्यही नाममा कन्टेन्ट भन्ने केही भेरिएबलमा त्यो कुरा मैले होल्ड गरेँ यहाँनिर उसले दिएको डेटा। एकचोटि ल त्यो लग हानेर हेरौँ है एकचोटि के आउँदो रहेछ यहाँनिर। रिफ्रेस गरौँ, कन्सोल पनि हाई भन्दै भने हाई भन्ने आयो है त। किन यो तपाईँको ब्रेक आयो भन्दाखेरि हाम्रो क्युले एकदम सेन्सिटिभ हुन्छ है त, तपाईँको बाई डिफल्ट प्याराग्राफमा हुन्छ है। मैले यसलाई बोल्ड बनायो भने मेरो यहाँ बोल्ड आउँछ है त। हामीले यही लगेर डेटाबेसमा स्टोर गर्नुपर्छ है, किनभने क्युमा त्यही हुन्छ है तपाईँको। यहाँनिर तपाईँले मोडिफाई पनि गर्न मिल्यो, हेडिङहरू पनि बनाउन मिल्यो यसरी एच2। अब हेडिङ ट्याङमा आयो हाम्रो त्यो कुरा त यहाँनिर बट त्यसले नोट गरिन्छ है त। मैले हानेर हेरेँ। अब व्हाइट स्पेस पनि अब पछाडि व्हाइट स्पेसहरू पनि आइरहेको पछाडि यहाँनिर हेर्नु छ व्हाइट। सो यो हामी के गरौँ, रिटर्न गरौँ है। ट्रिम भन्ने यसमा मेथड हुन्छ, स्ट्रिङमा ट्रिम लाइन भन्ने हाम्रो के हुन्छ, अगाडि र पछाडिको हाम्रो व्हाइट स्पेस जुन छ स्पेसेसहरू हाम्रो नचाहिने स्पेसेस त्यो कुरा उसले हटाइदिन्छ है त। सो यसरी चाहिँ हाम्रो एन्सरको कन्टेन्ट यहाँनिर आइरहेछ। अब हाम्रो नेक्स्ट कुरा भनेको चाहिँ यसलाई चाहिँ हामीले अब एपिआईबाट चाहिँ ब्याक पुगाउनु पऱ्यो टेबलको एन्सर गर है त। सो त्यसको लागि हामी एउटा बनाम त्यहीबाट चाहिँ पठाउँ तान्नुपर्ने हाम्रो यो डेटा छ। अब यो डेटा हामीले तान्ने हुन्छ। सो एउटा एपिआई बन्ने यहाँनिर मैले एउटा एन्सर क्वेसन भन्ने एउटा यहाँनिर फङ्सन दिइरहेको छु, बट मैले बनाएको छैन। सो के गरौँ, यो पनि हामी आएर बनाऊँ है त। बडीमा आउँछ, बडीमा एउटा भनेको त्यो एन्सर उसले दिइहाल्छ त्यो कुरा आउँछ, त्यसलाई टेक्स्ट भनेर मानौँ। नेक्स्ट कुरा के पनि हामीलाई चाहियो भन्दाखेरि क्वेसन आइडी पनि चाहियो है त। अब कुन क्वेसनको चाहिँ त्यो एन्सर हो भनेर यो पनि हामी बडीबाटै लिउँ होला है। एकचोटि हामीले यो टेबलमा गएर हेऱ्यौँ भने एन्सरको टेबलमा हाम्रोहरू के के छ एन्सरको टेबलमा एउटा तपाईँको आइडी भन्ने त्यो युजर भन्ने हामीलाई चाहियो, हामीलाई यो हाल्नु कसरी कसरी गरौँ भनेर। नेक्स्ट कुरा भनेको हाम्रो भन्ने एउटा त्यो लगेर हाल्नु पऱ्यो। त्यस्तै गरी नेक्स्ट फङ्सन के छ, क्वेसन आइडी भन्ने छ है त। कुन नम्बर क्वेसनको चाहिँ एन्सर हो भनेर हामीलाई एउटा यो कुरा चाहियो, यो कुरा चाहियो र युजर आइडी चाहियो है त। हामीले तिनटै कुरा लियौँ। हाम्रो अर्गनाइजेसन नम्बर तपाईँको यहाँबाट आइरहेको हुन्छ। यो कुरा हामी यहाँनिर गएर लियौँ है त। यो कुरा भयो। त्यस्तै गरी हाम्रो युजर आइडी केमा आएको हुन्छ, हाम्रो मिडलबाट user ID get request user ID is अथेन्टिकेटबाट हाम्रो यसमा आइरहेको हुन्छ। सो के गरौँ, अब हाम्रो क्वेरी पर्फर्म गरौँ। अब सिक्वलाइट डट क्वेरी हाम्रो टेबल के छ, एन्सर टेबलमा चाहिँ अब यो लगेर डेटा हामीले हाल्नु पऱ्यो। सो कोलमहरू हाम्रो के के छ, लाइक हाम्रो युजर आइडी भन्ने छ, के छ क्वेसन आइडी थियो, नेक्स्ट एन्सर भन्ने थियो है त। जुन हाम्रो एडभान्स सासको पनि हुन्छ है क्लास, त्यसमा चाहिँ हामी एकदम खतरा प्रोजेक्ट बनाउँछ, लास्ट हेभी प्रोजेक्ट बनाउँछ।
रिप्लेसमेन्टमा हाम्रो के के रिप्लेस गर्नु पऱ्यो, युजर आइडी त्यो छ, त्यस्तै गरी क्वेसन आइडीमा हाम्रो रिप्लेस भन्ने छ र अर्को नम्बर सरी अर्को नम्बर भन्यो के हेरौँ हाम्रो भयो number next next start कुरा गरौँ। कुरा हालौँ सहित हामी राउटमा त्यो कुरा क्वेसन आइडी पठाउनु पऱ्यो बडीमा कुन क्वेसन नम्बरको एन्सर हो भनेर, अनि त्यो एन्सर के हो एक्चुअल टेक्स्ट अब त्यो पठाउनु पऱ्यो है त। सो यताबाट जाउँ हामी, अब त्यो कसरी पठाउने भन्ने कुरा आउँछ यहाँनिर है। हामीसँग टेक्स्ट त यहीँनिर छ है, त्यो टेक्स्ट भन्ने एन्सर हाम्रो यहाँनिर नेक्स्ट हाम्रो क्वेरी आउने भन्ने आउँछ है। क्वेसन आइडी चाहिँ हामीले कहाँबाट ल्याउने भन्दाखेरि यहाँनिर त्यो क्वेसन आइडी कसरी ल्याउने भन्ने क्वेसन आइडीहरूलाई त्यत्तिकै यहाँनिर ल्याउन मिल्दैन है। हाम्रो क्वेसन आइडी हुन्छ, यो क्वेसन आइडी भन्नेमा आइछ, माथि एचटिएमएल भयो नि त, यहाँको कुरा तपाईँले यहाँ ल्याउन मिल्दैन है त। भन्दाको पनि कस्तो भन्दाखेरि यहाँनिर आएर चाहिँ क्वेसन आइडी यसरी त्यस्तो गऱ्यो भने एसेस तपाईँको क्वेसन आइडी यो हाम्रो पनि आउँछ यसमा, किनभने त्यो चाहिँ हाम्रो इसम्म लिमिटेसन हुन्छ। अब क्वेसन आइडी कसरी ल्याउने भन्ने क्वेसन छ हामीलाई है। ल्याउँ भने एउटा इन्भेन्ट बनाऊँ है त हामी। हाम्रो यहाँनिर एउटा हालौँ हामी, एउटा गरौँ डन टाइप है त। नेममा हामीले क्वेसन आइडी भनेर भ्यालु के फेरि माथि क्वेसन आइडी यहाँनिर मैले किनभने यो चाहिँ यहाँनिर हुन्छ नि त। अब त्यो त्यही स्कोपमा क्वेसन जिरो जिरो हाम्रो यहाँनिर एक्सेस हुन्छ, किनभने हाम्रो यहाँ त्यसरी निकालिरहेको छ। त्यो कुरा हाम्रो एक्सेप्ट भएर यहाँनिर हाम्रो भ्यालु सेट भइरहेछ है त। यो तपाईँको यो फर्ममा यो इनपुटमा अब के गर्न सकियो हामीले भन्दाखेरि यसबाट हामी यो डम हामीले यो नोड चाहिँ सेलेक्ट गरेर भ्यालु चाहिँ हामीले एक्सट्र्याक्ट गर्न सकिन्छ है त। कस्तो भन्दाखेरि यहाँ तल अब डकुमेन्ट के छ हाम्रो गेट इलिमेन्ट बाई आइडी छ, त्यो पनि चाहिँ हामीले त्यो गर्दा पनि भयो र गेट इलिमेन्ट बाई आइडी गरौँ। हाम्रो के छ आइडीको नाम क्वेसन आइडी भन्ने छ, त्यो इनपुट आइडीको हिडनवाला। तपाईँले त्यसपछि डट भ्यालु यसरी गर्नुभयो भने चाहिँ अब हामीलाई के छ यसको भ्यालु यो छ नि त, क्वेसनको आइडी 1 2 3 4, यो चाहिँ हामीले एसेस गर्न मिल्यो है त। एकचोटि लग गरेर हेरौँ आउँछ हाम्रो क्वेसन आइडी भन्नेमा चाहिँ हाम्रो कति नम्बरको क्वेसन हो त्यसको आइडी आउँछ कि आउँदैन है त। मैले हालेँ 1 भन्ने आयो, यो 1मा एउटा क्वेसन थियो नि त्यो माथि हेर्नु है। सो हाम्रो त्यो कुरा पनि आयो, हाम्रो टेक्स्ट कन्टेन्ट पनि आइरहेछ। अब जस्ट हामीले एपिआई हाल्नुपर्ने र एपिआई अब कसरी मैले फर्ममा एक्स भन्दा पनि black switch third party package गर्दा पनि भयो। बट यो केसमा हामी चाहिँ के गरौँ, अब फेचबाट ट्राई हानौँ है त। फेच भन्ने हामीसँग बिल्ट इन फङ्सन हुन्छ तपाईँको जिएसको, त्योबाट चाहिँ हामीले एपिआईहरू हिट हान्न मिल्यो है त। जस्तो सो के भनौँ के ल्यास भन्ने बाटो एपिआई। अब नेक्स्ट अप्सन भनेको के अब्जेक्ट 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 भन्ने कुरा पोस्ट डेटा त्यो आउँछ। फेरि हाम्रो डेटा अपडेसन सर्च भन्ने कुरा तपाईँको हाम्रो टाइप टाइप भन्ने हामीले दिने हुन्छ। यो कुरा चाहिँ एक्सेसमा दिनु पर्दैन त्यो। यहाँ चाहिँ तपाईँले आफै दिनुपर्छ है। एक्सेसमा चाहिँ तपाईँको बाई डिफल्ट यही कुरा हुन्थ्यो। अब यहाँ चाहिँ तपाईँले स्ल्यास जेसन, मेरो चाहिँ यो जेसन फर्मेटको एउटा टेक्स्ट, एउटा जेसन डेटा आउँदैछ भनेर मैले भन्नु पऱ्यो है त उसलाई। यसरी हेडर्समा पठाउनु भनेको चाहिँ अब पठाउने कुरा है त हाम्रो बडीमा चाहिँ तपाईँले त्यसलाई स्ट्रिङमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर हाम्रो भ्यालु दिनुपर्ने हुन्छ र भ्यालु जहिले पनि हाम्रो के हुन्छ, पठाउँदा प्रायः अब्जेक्टमा पठाउँछौँ। सो हाम्रो के छ, टेक्स्ट भन्नेमा हाम्रो के दिनु पऱ्यो, माथिको एन्सर कन्टेन्ट भनेर पठाइदिनु पऱ्यो। अथवा उता के क्वेसन आइडी चाहिँ क्वेसन आइडी भनेर यसरी पठाइदिनु पऱ्यो। यो टेक्स्ट भन्ने यो क्वेसन आइडी भन्ने किन भन्दाखेरि यहाँनिर हाम्रो त्यही नाममा लेखेको छ नि त, एउटा टेक्स्टमा लेखेको छ बडीबाट, एउटा क्वेसन आइडीमा दिइरहेको छ है त। टेक्स्ट भन्नेमा चाहिँ हाम्रो त्यो माथिको यो जे त्यो त्यसमा त्यो कुरा पठाइदियौँ र आइडीमा चाहिँ हाम्रो जे क्वेसन आइडी हामीले ल्याएको थियौँ त्यो पठाइदिउँ है त। अब यो गर्न हामीलाई केही टाइम लाग्छ। सो हामीले के गर्नुहुन्छ, अगाडि अवेट हाल्नुपर्छ। अगाडि अवेट हाली माथि तपाईँले के गर्नु पऱ्यो, स्पेसिङ गरौँ, यसलाई चाहिँ एउटा रेस्पोन्स भन्नेमा राख्नु है त। लोकेसन फर्मेटमा आउँछ, यसलाई तपाईँले पास पनि गर्नुहुन्छ भन्ने यसरी गर्नु पर्यो। अब डेटा मैले यदि लग गरेर हेरेँ भनेर एकचोटि हेरौँ है त, हाम्रो एपिआई कतिको हिट हान्छ, हुन्छ कि हुँदैन हेरौँ है। इन्सर्सन सक्सेसफुल्ली भनौँ, हाम्रो एपिआई पनि हिट हान्नु त्यसले। यहाँनिर यो पोस्ट मेथडमा पेलोडमा यो पठायो कि क्वेसन आइडी टेक्स्ट, अनि रेस्पोन्समा हाम्रो त्यो कुरा गरेर टेबलमा गएर बस्छ है त। एकचोटि हामी यहाँ गएर हेरौँ टेबलमा हाम्रो बस्छ कि बसेन। 7078 छ अर्गनाइजेसन नम्बर। के गरौँ, यहाँ गएर हामी त्यो हेरौँ है त। टेबल हाम्रो 7078 को के हेरौँ, एन्सर टेबल हेरौँ। सो हाम्रो त्यो कुरा यहाँ बस्यो, युजर आइडी 1 नम्बरको आइडी चाहिँ एन्सर गरेको चाहिँ कति नम्बरको, एक नम्बरको क्वेसन एन्सर उसले यो गरेको छ है त। बस्यो। अब हाम्रो नेक्स्ट भनेको के हो भन्दाखेरि यसलाई यहाँ तल तल क्वेसनलाई भएपछि हाम्रो के गर्नु पऱ्यो, यहाँनिर हाम्रो त्यो कुरा देखाउनु पऱ्यो है त। सबमिट हामी के गरौँ भन्दाखेरि डेटा भन्नेमा के आएको छ, स्ट्याटस आएको छ, स्ट्याटस र मेसेज आइरहेछ। सो के गरौँ भन्दाखेरि चेक गरौँ है त, यहाँ डेटा डट स्ट्याटस 200 छ भनेपछि के गर्ने, अहिले पेज रिफ्रेस हानौँ हामी यसरी पेज रिफ्रेस गर्छौँ है त, विन्डो डट लोकेसन डट रिलोड गर्छौँ। अन्त एल्स के गरौँ, तपाईँको अलर्ट गरौँ है त, समथिङ वेन्ट रङ भनेर 200 बाइक भन्ने उताको भनेर फेरि केही इरर आयो है त। सो हाम्रो यो कुरा सबमिट भइरहेछ है। सो अलिकति राम्रो के गरौँ, यहाँनिर यो भन्दा पनि के देखाइदिउँ भन्दाखेरि यहाँनिर कुरा छ। अब हाम्रो नेक्स्ट कुरा भनेको चाहिँ त्यो जुन हाम्रो बसिरहेको छ यो कुरा टेबलमा आएर एन्सरहरू, यसलाई अब हामीले यहाँनिर डिस्प्ले मात्र गर्नु पऱ्यो है त यहाँनिर योभन्दा माथि। सो के गर्नु सुरु त युआई बनाऊँ हामी यहाँनिर कहाँ डिस्प्ले गर्ने भनेर। ठ्याक्कै यो कार्ड जस्तो छ, हामी त्यही कपी गरौँ, यो कार्डै कपी गरौँ, यो कार्ड कपी गरौँ यहाँ माथि। हामीलाई यहाँबाट के चाहिएन, इमेजहरू चाहिएन। र यहाँ के गरौँ भन्दाखेरि गोज here भनेर एउटा प्लेस लेखौँ। H1 tag यदि राम्रो राम्रो थिएन, के गरौँ, एउटा कट गरेर यो प्याराग्राफमै हालौँ है त। यहाँनिर र एन्सर चाहिँ यहाँ आउनु पऱ्यो है त। यो क्वेसन चाहिँ यहाँनिर आउनु। अब कसरी ल्याउने भन्दा जुन सिम्पल छ पेजमा क्वेसन आइरहेछ, लाइक रेन्डर गरेर क्वेसन भन्दा हाम्रो क्वेसनहरू छ यसरी गर्दा अब के भने हामी यो क्वेसनको के के छ पनि हामी यहाँनिर फर्स्ट एन्सर्स भनेर तपाईँले यहीँबाट पठाउँदा डम तपाईँले त्यो अपडेट गर्दा पनि हुन्छ यहीँबाट। बट हामी के गरौँ, यहाँबाट पठाऊँ है त। त्यसमा हाम्रो क्वेसन आइडीको भ्यालु चाहिँ सो हामीले के गर्यौँ भन्दाखेरि हामीलाई एन्सर भन्ने टेबलबाट जम्मै डेटा थिए जसको क्वेसन आइडी चाहिँ तपाईँको यो जुन माथिको क्वेसन आइडी छ यो हो भनेको छ है त। सो हाम्रो एन्सर्स भन्नेमा चाहिँ यसमा मेसेज धेरै एन्सरहरू आयो। सो त्यो कुरालाई यहाँ पनि अब पास गरौँ यसरी एन्सर्स भनेर हामीले पास गऱ्यौँ। अब हामीले यो पेजमा गएर सिङ्गल क्वेसन डट इजिएसमा गएर एन्सर्स भन्ने एसेस गर्न सक्छौँ है त। सो हाम्रो कहाँ चाहिएको, यहाँनिर चाहिएको थियो एन्सर्स भन्ने। के गरौँ यसलाई हामी के गरौँ, यसलाई लुप गरौँ है त। यो कार्डलाई कट गरेँ मैले, किनभने हाम्रो एन्सर्स भनेको त मल्टिपल हुन्छ। के छ हाम्रो के नाम आएको थियो answers dot for each answer भन्ने छ, एउटा लिउँ हामी त्यहाँबाट एस ट्याग लिएर गरौँ है, हामीले गर्नुपर्छ। सो यहाँ आएर हामी के गरौँ, कुरा देखाउँ र यहाँनिर एन्सर गोज here भन्दा पनि के गरौँ भन्दाखेरि यहाँ चाहिँ अब एन्सर डट के छ हाम्रो त्यो कोलमको नाम डट एन्सर होला सायद। एकचोटि हेरौँ है हुन्छ भन्दा चाहिँ एक्सपेक्ट भन्दा हाम्रो यहाँनिर यो माइनस हुँदैन यसमा हाम्रो यहाँ सो यहाँनिर आयो एन्सर अर्को ए भने के भन्दाखेरि लाइक केही हाम्रो गरौँ भने तलको युज पनि ल्या रिप्लाई भन्ने भनेर त्यहाँबाट हाम्रो भन्दा जोइन अनि त्यो हामीले पनि अनि हाम्रो सक्छ। के यहाँनिर त गरौँ है, टेबललाई join user table on user यो कुरा चाहिँ एकचोटि यहाँ लग गरेर हेर जोइन भयो कि भएन एन्सर हेर। युजरको टेबल चाहिँ त्यो दुईटाको आइडी म्याच भएको छ भने त। सो हामीले यहाँनिर हेऱ्यौँ भने अब चाहिँ हाम्रो त्यो एन्सर अब जो हाम्रो के के आयो युजर नेमहरू त्यो मान्छेको कसले कसले एन्सर गर्यो के गर्यौँ हामीले डट नेमबाट हामी यो कुरा गर्न सक्छौँ।
कुरा गरौँ होला है त। यहाँ गएर के गर्दाखेरि फेरि तल हाम्रो अगाडि गएर यस्तै एउटा केहीमा लेखौँ है त कुरा। कस्तो भन्दाखेरि हामीले सायद यहाँ गरेको थिएँ कि थिएन, गरेको छैन होला सायद। ठिकै ठिकै छ। यहीँ गरौँ है त हामी एउटा ट्यागमा त्यो लेख्दाखेरि हाम्रो युजरमा त्यो कुरा आइरहेको छ। एकचोटि हेरौँ, युजर नेम आउँछ हुँदैन, के छ छैन। युजर नेम आएन यहाँ, किन आएन त्यो एकचोटि हेरौँ फेरि। आउनु पर्ने हाम्रो आएको युजर नेम चाहिँ तपाईँको अब्जेक्ट भन्ने एन्सर भयो भने युजर कीमा चाहिँ हाम्रो त्यो युजर नेम आइरहेछ। सो यहाँनिर चाहिँ हाम्रो कसले दिएको त्यो कुरा त्यो यहाँनिर के गरौँ भन्दाखेरि यसलाई चाहिँ यहाँनिर रिप्लाई के गरौँ भन्दाखेरि चाहिँ एन्सर भनेर लेखौँ है त। अनि के गर्न सकिन्छ फेरि हामीले चाहिँ तपाईँको पनि आइरहेछ हाम्रो कति नम्बर आयो एन्सर भनेर एन्सर डट आइडीमा चाहिँ हाम्रो 1 2 3 4 त्यो कुरा आइरहेको हुन्छ। त्यो कुरा यहाँनिर पनि देखाउँ त हामी। यसरी के गरौँ भन्दाखेरि एन्सर डट आइडी गरौँ। नेक्स्ट कुरा हामी के पनि गरौँ होला भन्दा उयो पनि देखाउँ है त, क्रिएटेड एट पनि कहिले यो क्रिएट भएको एन्सर कतिखेर गरेको त्यो कुरा पनि हामी देखाउँ। यहाँनिर क्रिएटेड एट भन्ने आइरहेछ त्यो कुरा। र यसलाई हामी त्यो जस्तो टु स्ट्रिङमा कन्भर्ट गरेर स्लाइस पनि गरौँ है त। 0देखि 15 साइड होला। यसरी चाहिँ एन्सर 1 एन्सर 2 भनेर आयो, अनि पनि आयो त कहिले भनेर यसलाई के क्वेसन दिनु यहाँनिर यसलाई चाहिँ अलिकति सानो पारौँ मलाई त फन्ट साइज। सुरुवात छ। यसलाई के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर पाँच हाम्रो थियो रिप्लाइड बाई भनौँ है त, सरी इन्सर्ट बाई भनेर ब्रेक पनि हाल्नु त। त्यसको साइज गरौँ 13 px हालिदिउँ है त। तर मैले यहाँ के लाइक हेरौँ के हुन्छ। यसलाई अलिकति बोल्ड पारेर हाल्ने, सबमिट गरौँ। त्यो कुरा यहाँ आयो आयो त। के यो त आफू आफू एउटा ल्याएको छ। हामी भोलि चाहिँ के गर्छौँ भन्दाखेरि इमेलबाट अरू युजरलाई कसरी इन्भाइट गर्ने आफ्नो अर्गनाइजमा त्यो पनि हामी हेर्नुपर्ने हुन्छ। टेस्ट गरौँ फेरि। कसैले एन्सर दियो भने सबमिट एन्सर यहाँ आउँछ आउँछ एन्सरको एन्सर। अब यहाँ कुरा आउँछ। पनि हेडिङ ट्याग पनि है त। लगभग यो के गरेर हेरौँ हेरौँ है त, गरौँ। हामीले के गर्यौँ भन्दाखेरि फर्स्ट भनेको चाहिँ हामीले फर्म ऱ्याप गऱ्यौँ है त। फर्ममा किन ऱ्याप गऱ्यौँ भन्दाखेरि एउटा बटन चाहिन्छ हुन्छ। बटनमा सबमिट गर्दाखेरि चाहिँ हामीलाई त्यहाँभित्र कन्टेन्ट छ किवर्डमा त्यो कुरा हामीले निकाल्नुपर्ने हुन्छ है त।
सो क्युले हामीलाई चाहिँ यो दिएको बेला युज तपाईँले त्यो भित्र के छ, त्यो भित्र निकाल्नु हुन्छ, निकालेर त्यो हाम्रो प्रब्लम क्वेसन भन्ने कामबाट भनेर भन्नु थियो। त्यसको लागि भन्ने भन्ने यसमा चाहिँ हामीले नागरी चाहिँ गरेर छौँ। अनि अब के गर्नु के भन्दाखेरि यो नोडलाई पक्रेर हामीले यो डमलाई, यो डकुमेन्टलाई, यो सरी यो नोडलाई यहाँबाट भ्यालु भन्ने प्रोपर्टीमा चाहिँ हामीले त्यो भित्रको यो भ्यालु जे छ त्यसलाई चाहिँ हामीले ग्र्याब गर्न सक्छौँ। सो यो दुईवटा ग्र्याब भएपछि हामीले के गर्यौँ, एउटा बनाएको छ एन्सर भन्ने, त्यसमा चाहिँ हामीले कुरा पठायौँ है त। यसरी तपाईँले यो चाहिँ युज गर्नुपर्छ भन्ने छैन, तर सिएसहरू थर्ड पार्टी प्याकेज युज गर्नु तपाईँ फेस तपाईँको बिल्ड इन फङ्सन भयो, त्यसको लागि तपाईँले के डाउनलोड गर्नु पर्दैन। सो हामीले चाहिँ यसरी फर्स्ट प्यारामिटर भनेको यहाँ यसरी आर्गुमेन्ट भनेको एपिआई भयो। तपाईँको अब्जेक्ट हुन्छ, अब्जेक्ट पोस्ट हो कि गेट हो कि पुट हो के हो है, तपाईँले हेडर्स भनेर दिनु पऱ्यो। हेडर्स भनेर तपाईँले कहिले चाहिँ कन्टेन्ट टाइप भनेको चाहिँ डेटा चाहिँ तपाईँले अपट भएको छ है त, हामीले रिटर्न पठाइरहेको छैन। सो त्यो गऱ्यौँ है त, हामीले पास गर्ने हुन्छ र यदि चेक गरेर स्ट्याटस पेज रिफ्रेस गरिदिएको छैन भने समथिङ वेन्ट रङ भनेर भनेको छु है त। त्यो कुराहरू छ। एपिआईमा हामीले आएर हेऱ्यौँ भने त्यति साह्रो केही गरेको छैन है त। यहाँनिर जस्ट त्यो आएको डेटाहरूलाई हामीले लिएर चाहिँ टेबलमा लगेर स्टोर गरेको छ है त। अनि यहाँबाट स्ट्याटस पठाइदिरहेको छ। नेक्स्ट कुरा के गरेको छ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो त्यो पेजमा देखाउनको लागि चाहिँ यहाँनिर हामीले त्यो एन्सर्स पनि फेच गरेर चाहिँ पठाएको छौँ। अनि किबोर्ड चाहिँ लुप गरेर कुरा चाहिँ यहाँनिर गइरहेको छ। अब ठिकै छ, त्यति नै गरौँ होला है। अनि भोलि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ भोलि चाहिँ मलाई यो अर्गनाइजेसनमा कसैलाई इन्भाइट गर्न मन लाग्यो भने जिमेलबाट मैले उसको जिमेल एकाउन्ट हाल्नु पऱ्यो। अनि उसले त्यो जिमेल एकाउन्टबाट मेरो त्यो कुरा एक्सेप्ट गर्यो भने चाहिँ उसले मेरो अर्गनाइजेसनमा यहाँ आएर जोइन हुन पायो है त। अनि के गर्न पायो भन्दाखेरि उसले यहाँनिर एन्सरहरू पार्टिसिपेट गर्न पायो फोरममा। ठिकै छ, हामी यो कुरा अब भोलि गर्नुपर्छ। त्यो फिचर अलिकति त्यो लेन्थी छ क्या त्यो फिचर, त्यो टाइम लाग्छ, त्यो गरेर भोलि गरौँ होला है। सो यो कुराहरू छ है त। ठिकै छ, आज हामी यति नै गरौँ होला है। सन्चो पनि छैन है त। ठिकै छ, यति नै गरौँ होला आज। हामी त्यो इमेलहरू पठाउने त्यो फिचरहरू साथीहरूलाई कसरी गर्नु यस भोलि रहेछ। मन हुँदा मन छ।